राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्याकाण्डको साक्षी भएकाले पनि यहाँ स्वदेशी तथा विदेशी जिज्ञासु तथा अवलोकनकर्ता आउने क्रम बढ्दो छ। संग्रहालयका अनुसार 2065 फागुन 16 गते यता 26,17,900 जनाले अवलोकन गरेका छन्। त्यसमध्ये 11,05,240 जना विद्यार्थी छन्। 13,00,830 नेपाली नागरिक अवलोकन गर्न पुगेका छन्। सार्क राष्ट्र र चीनका गरी 14,09,162 जनाले संग्रहालयको भ्रमण गरेका छन् भने अन्य राष्ट्रका 62,678 जनाले भ्रमण गरेका छन्। भ्रमणका लागि विद्यार्थीलाई 20 रुपैयाँ, नेपालीलाई 100, सार्क र चीनका नागरिकलाई 250 र अन्य राष्ट्रका पर्यटकलाई 500 रुपैयाँ शुल्क लिने गरेको छ। यसरी हालसम्म 26,17,900 जनाबाट 22,22,39,465 रुपैयाँ राजस्व सङ्कलन भएको छ।
म्युजियमको रूपमा सर्वसाधारणले 65 11 16बाट टिकट किनेर भिजिट गर्न सुरु गरे हो। अब त्यो बेलादेखि आजसम्मको भिजिटर सङ्ख्या भनेको 26,17,900 इन टोटल, स्वदेशी विदेशी सबै गरेर भिजिट भएको छ। भिजिटरको सङ्ख्या कम भएको छैन, भिजिटरको सङ्ख्या बढेकै छ।
बिना प्रचार पनि दैनिक 2000 भन्दा बढी पर्यटक आउने नारायणहिटीमा प्रचारका लागि संग्रहालयले खासै चासो दिएको छैन। संग्रहालयले सामान्य जानकारी र सम्पर्कका लागि टेलिफोन नम्बर सहित सामान्य वेबसाइट र बुकलेट तयार पार्ने बाहेक कुनै प्रचार प्रसार गरेको छैन। अहिलेसम्म दैनिक 2000 भन्दा बढी मानिस दैनिक आइरहेका छन्। ऐतिहासिक यस दरबारको अवलोकनका लागि प्रचार गरिरहन आवश्यक नरहेको ढुङ्गानाको तर्क छ। दरबारको नजिकै रहेको नारायणको मन्दिर र हिटी पोखरीको संस्मरणमा राजदरबारको नाम नारायणहिटी भएको हो। नेवारी भाषामा हिटीको अर्थ धारा हो। विदेशी वास्तुविदको डिजाइनमा नारायणहिटी राजदरबारको निर्माण कार्य विक्रमसम्मत 2020मा सुरु भई विक्रमसम्मत 2026मा सम्पन्न भएको थियो। राजदरबार निर्माण हुनु अघि विक्रमसम्मत 1903मा तत्कालीन प्रधान सेनापति शिवराम सिंह बस्नेतका कान्छा छोरा काजी धोकल सिंह बस्नेतको सम्पत्तिका रूपमा रहेको घर परिसरलाई वीर शमशेरका पालादेखि चर्चिन थालिएको थियो। वीर शमशेरले निर्माण गर्न लगाएको यो दरबार आफ्ना दुई छोरीको विवाह राजा पृथ्वी वीरविक्रम शाहसँग गराइदिएपछि हनुमान ढोका दरबारबाट शाह राजाहरूलाई यहाँ बस्न लगाइएको हो। एक दशक अघिसम्म यो राजदरबार सर्वसाधारण मानिसको समेत भ्रमण गर्न सक्छन् भन्नेमा परिकल्पना समेत नगरेको सर्वसाधारणले अहिले निर्धक्क भ्रमण गर्न पाउँदा खुसी व्यक्त गर्छन्।
पहिले त सुनेको मात्रै, यहाँ आएर यसरी घुमौँला, यसरी हेरौँला, यस्तो देखौँला भन्ने थिएन। अब राजदरबारमा हामी कसरी पस्थ्यौँ होला र कसरी गएर भित्र गएर देख्न पाइएला र त्यस्तो भनेर सोचेको पनि थिएन नि।
राजदरबारको भ्रमण गरेँ, एकदम राम्रो लाग्यो। यो एकचोटि घुम्नुपर्ने नेपालीहरूले र विदेशीहरूले एकदमै घुम्नुपर्ने ठाउँ छ।
पहिले राजा बस्ने ठाउँ अहिले चाहिँ अब भित्र पनि धुलो छ हैन, अनि संरक्षणहरू हुन नसकेको जस्तो महसुस भयो। सबै कुरा देखाइएको पनि छैन, जस्तो श्रीपेच हेर्न पाइएन हैन।
नारायणहिटी राजदरबारभित्र घटेको दुर्घटनाको प्रमुख स्थल त्रिभुवन सदनको पुनर्निर्माण कार्यको प्रथम चरण सकिन लागेको छ। भूकम्पपछि अवरुद्ध भएको दोस्रो चरणको निर्माण कार्य भइरहेको छ। राजा वीरेन्द्र, युवराज धीरेन्द्र सहितलाई गोली लागेको स्थलको पुनर्निर्माण भइरहेको छ भने रानी ऐश्वर्यालाई गोली लागेको अर्को स्थलको पुनर्निर्माणको जग निर्माण भइरहेको छ।